ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल असार 1 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 1 गते मङ्गलबार, तदनुसार इस्वी सन् 2021 जुन 15 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलात्व पञ्चमी तिथि साँझ 7:40 रहनेछ। त्यसपछि षष्ठी तिथि रहनेछ। अश्लेषा नक्षत्र साँझ 7:13, त्यसपछि मघा नक्षत्र रहनेछ। व्याघात योग बिहान 7:26, त्यसपछि हर्षण योग रहनेछ। बवकरण बिहान 7:48, त्यसपछि बालवकरण 7:40, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा साँझ 7:13, त्यसपछि सिंह राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि साँझ 7:13, त्यसपछि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10, सूर्यास्त साँझ 6:59 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज आषाढ सङ्क्रान्तिको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:33 दिउँसो 5:17 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:37 देखि बिहान 10:21 रहनेछ। आज कालबार बेला दिउँसो 1:49 देखि दिउँसो 3:33 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:21 देखि दिउँसो 12:05 रहनेछ। अमृत बार बेला दिउँसो 12:05 देखि दिउँसो 1:49 रहनेछ। अभिजित मुहुर्त बिहान 11:37 देखि दिउँसो 12:32 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन कार्य जिम्मेवारीहरू बढ्न सक्ने, जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा मध्यम सफलता मिल्न सक्ने दिन हो र पनि परिश्रम धेरै गर्नुपर्ने समय रहेको छ। काम कार्यको पक्षमा वा कुनै पनि महत्त्वपूर्ण निर्णय लिने कुरामा हतारमा निर्णय नलिनुहोला, किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। आज तपाईँको कार्य जिम्मेवारीहरू बढ्न सक्ने, तनावहरू दोहोरिन सक्ने दिन हो। नजिकको मान्छेहरूबाट धोका हुन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास बनिरहन सक्ने दिन हो। शत्रु वृद्धि हुन सक्छन्, शत्रुबाट सजग रहेर बढ्नुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक पक्षमा लगानी गर्नका लागि त्यति राम्रो दिन होइन। कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। तपाईँको हातबाट फुत्किएको धन फिर्ता नहुन सक्छ, त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। व्यावसायिक पक्षमा लकडाउनको समय चलिरहेको छ, यसै पनि पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय हो। मेहनत गर्दै बढ्नुहोला। आज प्रेम जीवनमा एकअर्कामा अनबनको भावनाहरू सिर्जना हुन सक्छ। पारिवारिक जीवन केही अशान्तिपूर्ण वातावरण बन्न सक्छ, सजग रहनुहोला। अध्ययनमा स्थिरतामा कमी आउन सक्ने समय हो। स्वास्थ्यमा मानसिक पीडाहरू हुन सक्ने समय छ। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नुपर्ने देखिन्छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज दिन अनुकूल देखिन्छ। तपाई आफैमा साहसीपन पराक्रम बढ्न सक्ने समय रहेको छ। श्रमिक कर्मचारी वर्गहरूका लागि आज मेहनत भाग्यले साथ दिन सक्ने समय हो। कार्यक्षेत्र सबल बन्न सक्छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज श्रमको मूल्याङ्कन हुन सक्ने समय हो। काम कार्यको पक्षमा सहकर्मी र सहयोगीबाट साथ सहयोग मिल्न सक्ने समय छ। आज भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजनाहरू प्रारम्भ गर्न सकिन्छ। सहयोगीहरूले साथ दिनाले चिताएका कामहरू सम्पादन हुन सक्ने समय पनि हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ भने कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक देखिन्छ। आज राजनीति सामाजिक जीवनहरू राम्रो नै बन्न सक्छ। मन प्रफुल्लित रहन सक्ने दिन हो। व्यावसायिक पक्षमा आज आर्थिक स्रोत बढ्न सक्ने समय छ। व्यापार व्यवसायमा फाइदा उठाउनाले आर्थिक आयमा वृद्धि हुन सक्छ र पनि व्यावसायिक पक्षमा साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोस्। आज गरेका सही कार्यहरूले तपाईको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय छ। पारिवारिक बीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, पढाइमा लगनशीलतापन बढ्न सक्ने समय छ भने आज तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। प्रेम र वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छ। थोरै काम कार्यको क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक बन्न सक्ने दिन हो। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज आर्थिक पक्ष केही राम्रो हुन सक्ने दिन हो। श्रमिक वर्गहरूले आज अरूलाई प्रभावित पार्दै आफ्नो कार्यहरू सफल बनाउन सक्ने दिन रहेको छ। समय लाभदायी नै देखिन्छ। बोलीको प्रभावले आज बिग्रिएको कामहरूलाई सुधार गर्न सक्ने समय रहेको छ। रोकिएका कामहरू अगाडि बढ्न सक्ने, नयाँ कार्यहरू प्रारम्भ हुन सक्ने समय हो। राम्रो कामको लेखाजोखा पनि हुनेछ। महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्छन्। आज केही प्रभावशाली र महत्त्वपूर्ण मान्छेको हात तपाईको शिरमा हुन सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक रहेको छ। ऋण लेनदेनको कार्यमा सहजपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज राम्रो मान्छेको सङ्गतले धनको राम्रो ठाउँमा लगानी हुन सक्ने समय रहेको छ। आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्न सक्छ। व्यावसायिक पक्षमा विशेष लकडाउनको समय चलिरहेको हुँदा तपाईले पर्याप्त समय खर्चिएर पर्याप्त इन्कम गर्न गाह्रो समय हो। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरू सकारात्मक बन्न सक्छ। सद आचरणले आत्मविश्वास बढ्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा सुखदपनको अनुभूति गर्न सक्ने समय छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ भने आज तपाईको प्रेम सम्बन्धमा जीवनका कठिनाईहरू बिर्सिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष सकारात्मक रहेको छ। स्वास्थ्य पक्ष पनि अनुकूल देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज कुनै पनि तनाव समस्याहरूमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि मानसिक रूपमा स्वस्थ रहन सक्ने समय छ। काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो। तपाई आफैबाट तारिफ योग्य कामहरू बन्न सक्छन्। आज तपाईको प्रशंसा गर्ने प्रशंसकहरू बन्न सक्ने समय छ। काम कार्यको पक्षमा आज साथी सङ्गी ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने, कार्यमा थप हौसला मिल्न सक्ने दिन हो। आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै जीवनमा अगाडि बढ्न सक्ने समय छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रबाट खुसी प्राप्त हुन सक्ने दिन हो भने सामाजिक र राजनीतिक जीवन सकारात्मक देखिन्छ। आज धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग रहेको छ। आध्यात्मिक आस्था बढ्न सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी हुन सक्छ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। पारिवारिक जीवनमा आज।
आफन्तसँग नजिकपनको अवसर जुट्न सक्ने समय छ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आज तपाईको प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज प्रेमीहरूका लागि पनि दिन सकारात्मक हो। वैवाहिक सम्बन्धमा नजिकपन बढ्न सक्ने, आज सामान्य घुमफिर हुन सक्ने समय रहेको छ भने विशेष व्यावसायिक पक्षमा लकडाउनको समय हो। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्ने समय छ। जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज सामान्य अपच खानेकुराहरूमा सामान्य ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज कार्य व्यावसायिक क्षेत्रमा केही उतार चढावको अनुभूति गर्न सक्ने समय रहेको छ। चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदा आज केही नराम्रो मान्छेको सङ्गत बन्न सक्छ। काम कार्यमा केही हानि नोक्सानी पुग्न सक्ने दिन रहेको हुँदा आफूले सचेत रहेर बढ्नुपर्नेछ भने श्रमिक वर्गहरूका लागि मानसिक रूपमा अस्थिरतापन आउन सक्ने, काम कार्यको पक्ष केही अधुरै पनि रहन सक्छन्, पूर्ण सन्तुष्टि नमिल्न सक्छ। गरेको काममा निरन्तर प्रयास गर्दा सामान्य प्रतिफल पनि रहन सक्ने दिन रहेको छ भने आज मनमा नैराश्य भाव बढ्न सक्छ। यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्छ। ती कुराहरूमा तपाईँले सजगपनको अपनाउनु पर्नेछ भने आज अरूको विश्वास गर्दा पनि धोका हुन सक्छ। आज नचिनेको मान्छेहरूलाई छिट्टो विश्वास नगर्नुहोस्, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज नयाँ योजनाहरूमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो छैन। आर्थिक कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्नेछ। आर्थिक आय इन्कम पक्ष मेहनत अनुसार प्रतिफल इन्कम केही राम्रो हुन सक्ने भए तापनि खर्च बढ्न सक्ने समय रहेको छ। तपाईँको कुनै पनि बहुमूल्य वस्तुहरू हराउन सक्छ कि त्यो कुरामा सचेत रहनुपर्नेछ भने आज व्यावसायिक पक्षमा लकडाउनको समय हो। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपनको समस्याहरू देखिन सक्छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट जानी जानी दुःख हट हुन सक्ने समय हो। शिक्षा क्षेत्र कमजोर बन्न सक्छ। सवारी साधनहरू चलाउँदा होसियार रहनुपर्नेछ। समग्रमा दिन मध्यम रहेको छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट लाभ उठाउन सक्ने समय हो। तपाईँका रोकिएका कामहरू सम्पादन गर्न केही सहज वातावरणको अनुभव गर्न सक्ने समय छ भने आज तपाईँका कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छन्। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्छन्। श्रमको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्र सकारात्मक रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि वैदेशिक काम कार्यको पक्ष पनि राम्रो बन्न सक्छ। आज साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त हुन सक्ने दिन हुँदा आज नयाँ कार्यको थालनी पनि हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि धनको उचित क्षेत्रमा लगानी हुन सक्ने दिन हो। तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ। आज आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ। व्यावसायिक पक्षमा लकडाउनको समय हुँदा तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय छ। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्ने, सबैको साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने तपाईँको कार्य व्यस्ततामाथि तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोला। आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु राम्रो देखिन्छ। आज अध्ययन पक्ष तपाईँको प्रगतिमूलक नै देखिन्छ। स्वास्थ्य खानपान पक्ष सकारात्मक हुँदा तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल बन्न सक्ने समय हो। समग्रमा दिन सकारात्मक छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको कार्यक्षेत्र सबल रहन सक्ने दिन रहेको छ। तपाई सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज काम कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले सुख मन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक आय आर्जन पक्ष पनि राम्रो बन्न सक्छ। आज श्रमिक कामदार वर्गहरूका लागि सहकर्मीहरूबाट पनि साथ सहयोग जुट्न सक्ने दिन हो। कार्यहरूलाई तपाईले समयमै समापन गर्न सक्ने दिन छ। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय छ। नयाँ कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आज काम कार्यमा सामाजिक जीवनमा विशिष्ट काम बन्नाले प्रशंसनीय पात्र बन्न सक्ने दिन पनि रहेको छ भने शुभचिन्तकहरूको सल्लाह सुझाव तपाईलाई प्राप्त हुन सक्छ। वैदेशिक कामले सन्तुष्टि मिल्न सक्ने दिन हो। आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। दिगो फाइदा हुने क्षेत्रमा जग बसाउने अवसर पनि प्राप्त हुन सक्छ। आज त काम कार्यका दृष्टिले सकारात्मक दिन हो। व्यवसायी वर्गहरूका लागि आज प्रतीक्षाको फल प्राप्त हुन सक्ने समय रहेको छ। शेयर बजारको क्षेत्रमा हुनेहरूको लागि पनि दिन सकारात्मक बन्नेछ भने आज लगानीका लागि पनि दिन राम्रो छ। व्यावसायिक पक्षमा साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। जग्गा जमिनका कार्यबाट लाभ उठाउन सक्ने समय हो। उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक छ। आज परिवारका सदस्यले आवश्यकतालाई प्राथमिकता दिएर बढ्न सक्ने समय रहेको छ भने आज तपाईँले परिवारलाई पनि केयर साथका साथ अगाडि बढ्न सक्नुहुनेछ। आज आफ्नो प्रेमीलाई समय दिने प्रयास गर्दा प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धहरू राम्रो बन्न सक्ने समय हो। अध्ययन सकारात्मक छ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको भाग्यले तपाईको जीवनलाई सकारात्मक बाटोमा अगाडि बढाउँदै गरेको अवस्था हो। चन्द्रगोचरले भाग्य वृद्धि गराएको अवस्था छ भने जीवनप्रति सचेत र कार्यमा स्थिर भएर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज श्रमिक सरकारी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज केही लाभ उठाउन सक्ने समय छ। तपाईको कार्यहरू शीघ्र रूपमा सम्पादन गर्न सक्ने दिन हो। मनमा सद्विचार र नयाँ परियोजनाहरू बन्न सक्छन्। काम कार्यको क्षेत्रमा आज जस प्राप्त हुन सक्ने दिन रहेको छ भने तारिफयोग्य काम गर्दै आज धेरैको उपकार गर्न सक्ने समय पनि रहेको छ। राम्रो काम भन्नाले आत्मसम्मान बढ्नेछ। तपाईमा आफैमा पनि धैर्यता, लगनशीलता, आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। परोपकार काम कार्यको क्षेत्रमा पनि अग्रसर हुन सक्ने दिन रहेको छ। आध्यात्मिक जीवनमा सुखदपनको अनुभूति गर्न सक्ने समय हो। आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय छ। व्यापार व्यवसायको कारोबारहरू राम्रो चल्न सक्ने दिन हो। व्यावसायिक पक्षबाट आम्दानी राम्रो नै देखिन्छ। दैनिकी आयमा वृद्धि हुन सक्ने समय हो भने लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक छ। र पनि लकडाउनको समय नेपालको परिवेशमा तपाईले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणलाई तपाईको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनहरू सकारात्मक नै देखिन्छ भने प्रेम वैवाहिक जीवनमा सुखदपनको अनुभूति गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने शिक्षार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्छ। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि दिन त्यति राम्रो छैन। प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्छ कि त्यो कुरामा आफूले सचेत रहनुपर्नेछ। सानातिना काम कार्यको क्षेत्रमा तपाईको समय व्यतीत हुन सक्छ, समय अल्झिन सक्छ, यी कुरामा सचेत रहनुहोस्। आज मन विचलित रहन सक्छ, काम कार्यको पक्षमा ढिला सुस्ती हुन सक्छन् र पनि तपाईले सफलता प्राप्त गर्न चाहँदै हुनुहुन्छ भने दोहोर्याएर काम गर्नुहुन्छ, धैर्य भएर काम गर्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। आज धेरै महत्त्वाकांक्षी योजनाहरूमा नबढ्नुहोला। गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दै बढ्नुहोस्। अनुसन्धानको क्षेत्र आदिमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले मध्यम समय हो। व्यापार व्यवसायको क्षेत्रमा नयाँ क्षेत्रमा लगानी गर्नु त्यति लाभदायी देखिँदैन। विशेष सोच विचार गरेर मात्र गर्नुहोला। कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। अनावश्यक खर्च बढ्न सक्छ। सानो गल्तीले केही नराम्रो परिणामहरू भोग्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। खर्च बढ्न सक्छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सजगता अपनाउनु राम्रो हुनेछ। आज परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा अब्जसको भावनाहरू आइपर्न सक्छन्। यी कुरामा सचेत रहनुहोस्। परिवारको मनोभावना बुझेर रिस आवेगहरूलाई कन्ट्रोल गर्दै बढ्नु राम्रो हुनेछ भने व्यावसायिक पक्षमा लकडाउनको समय छ। नेपालको परिवेशमा तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको प्रेम सम्बन्धमा केही सुखापनको अनुभूति गर्न सक्ने समय छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा मनलाई स्थिर गरेर अगाडि बढ्न गाह्रो होला। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोस्। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज मनोरञ्जनको क्षेत्रमा केही सरिक हुन सक्ने दिन हो। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज जीवन परिवर्तनका लागि नयाँ परियोजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ। श्रमिक कामदार वर्गहरूका लागि श्रमको मूल्य पाउन सक्ने दिन हो। गर्दै गरेको काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्छ। वैदेशिक काम कार्यको क्षेत्रमा खुसी प्राप्त हुन सक्ने दिन हो भने आज नयाँ कार्ययोजना, आर्थिक योजनाहरू बन्न सक्छन्। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक छ। आफ्नो योजनाहरूमा मेहनतका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक कार्यहरू राम्रो बन्न सक्ने समय रहेको छ। कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो रहेको छ। गर्दै आएको व्यावसायिक पक्षबाट आय आम्दानी पक्ष पनि राम्रो नै गर्न सक्ने समय रहेको छ। गरेको लगानीबाट मुनाफा भए पनि आज घरायसी काम र भोग विलासका कुरामा सामान्य खर्च पनि हुन सक्ने दिन रहेको हुँदा ती कुरामा सजगपन अपनाउनु पर्नेछ। व्यावसायिक पक्षमा नेपालको परिवेशमा लकडाउनको समय हो। साँझ बिहान समय मिलेसम्म तपाईँले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय छ। पारिवारिक साथको सही सदुपयोग गर्नु लाभदायी ठहर्नेछ। आज सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने दिन पनि रहेको छ। शिक्षार्थी वर्गहरूका लागि आज तपाईँको अध्ययन पक्ष राम्रो नै बन्न सक्ने, प्रतिफल राम्रो प्राप्त गर्न सक्ने समय हो। रचनात्मक खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ भने तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा सामान्य चुनौती बाधाहरू नआउला भन्न सकिन्न र पनि चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक आय आर्जन पक्ष राम्रो बन्न सक्छ। काम कार्यको क्षेत्रमा तपाईँले डटेर सामना गर्दै बढ्नुभएमा प्रतिफल हात लागि हुन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज स्वास्थ्य पक्षले साथ दिन सक्ने समय छ। कार्यहरू सहज रूपमा सम्पादन गर्नका लागि आज ठुला व्यक्तिबाट साथ सहयोग पनि मिल्न सक्छ। आज तपाईँको निर्णय क्षमतामा वृद्धि हुन सक्ने दिन हो। प्रशंसनीय कामहरू बन्नाले सामाजिक प्रतिष्ठा मिल्न सक्ने अवसर पनि जुट्नेछ। आज अवसरहरूको सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। दिगो फाइदा हुन क्षेत्रमा अगाडि बढ्न सकिन्छ। कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ। कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू पनि सम्पादन हुन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय छ भने गरेको लगानीबाट फाइदा उठाउन सक्नुहुनेछ। रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ। वाद विवाद झै झगडा झमेलाहरूमा फस्नु त्यति राम्रो देखिँदैन। आज विशेष व्यावसायिक पक्षमा साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको कुनै पनि मुद्दा मामिलाहरूमा चुनौती रहे तापनि केही शुभ खबर मिल्न सक्ने समय पनि छ। प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन हो। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ। तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरू बिर्सिन सक्ने दिन हो। शिक्षार्थी वर्गका लागि अध्ययन पक्ष सबल बन्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष पनि आज राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासी, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज दिन सकारात्मक हो। बौद्धिक क्षेत्रबाट, अध्ययन अध्यापन क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय छ। चन्द्रमा गोचरले आज कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। श्रमिक वर्गहरूका लागि आज अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। तपाईँको बौद्धिक र चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समापन गर्न सक्ने दिन हो। मेहनतले सम्मान स्थान दिलाउन सक्छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्र पनि राम्रो रहेको छ। मेहनत गर्दा प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने दिन रहेको छ। सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई पनि तपाईँले परिवर्तन गर्दै जानु आवश्यक रहेको छ। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष राम्रो रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो हो। आज गरेको लगानीबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारहरू मिलाउनका लागि सहज दिनको महसुस गर्न सक्ने समय रहेको छ भने आज व्यावसायिक पक्षमा लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म तपाईँले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। आज तपाईँको तनाव समस्याहरू छन् भने यदि हटाउनका लागि सन्तानसँग समय बिताउनु आवश्यक रहेको छ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्छ। आज रचनात्मक कार्यहरूमा अग्रसर हुने अवसर जुट्नेछ। रमाइलो गर्ने क्रममा सामान्य खर्चमा ध्यान दिनु। स्वास्थ्य पक्ष अनुकूल नै बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर अनुसार मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। कतिपय कुरा मिल्न पनि सक्छ, कतिपय कुरा नमिल्न पनि सक्छ, तर तपाईँले आफ्नो योजनामा कर्मनिष्ठ भएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल अवश्य राम्रो बन्नेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।